गजलकार गौतम भन्छन्, उता छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, यता मेरो देशले खाडी मुलुकमा जवान पठाउँछ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म कक्षा 11 की छात्रा रिया झाबाट न्यानो अभिवादन व्यक्त गर्दै हुन लागेको यस कार्यक्रममा आफ्ना तर्कहरू पक्षतर्फबाट राख्दैछु। रामायणमा श्री रामले भने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। तर जब कक्षा 12 सम्म लेखेका देशभक्तिका कविता टुक्रा पारी जब एक स्वदेशी विदेशतर्फ लाग्छ, तब यस श्लोकको केही अर्थ रहँदैन। मेरा पूर्ववक्ता मित्रले भने रेमिट्यान्सले आज देशको आर्थिक अवस्थालाई धानेको छ। निकै लाज लाग्दो कुरा गरे। आजसम्म स्वतन्त्रता दिवस मनाउन नपरेका देशका नागरिक आफै स्वतन्त्र हुन सकेका छैनन्। अरूको दास बनी आफ्नो भोको पेट पाल्न स्वाभिमान गुमाउनु परेको अवस्था आएको छ। आफ्नो सुन फलाउने माटो छाडी अरूको देशको मरुभूमिमा सिंचाई गर्नु एक वीर नेपालीको बाध्यता होइन मित्रहरू, यो एक वीर नेपालीको मूर्खता हो। उता 124औं मालामा दुबईमा एक वीर नेपाली सिसा पुज्दै हुन्छ, यताबाट आमा बुबालाई डलरको माग गर्छन्, छोराछोरी स्मार्ट नभए पनि स्मार्ट वाचका माग गर्छन्। श्रीमती भने भर्खरै आएको बजारमा नयाँ आइफोनको माग गर्छिन्। फर्किन्छ ऊ सजिएर एक बाकसमा कि अब उसको परिवारले विदेशबाट ल्याएको डलर चपाउँछ? अवश्य होइन। मेरा विपक्षी मित्रहरू देशद्रोहका कुरा गरे, तर म यस्ता व्यक्तिहरूलाई विकासद्रोहीका रूपमा अवश्य लिन्छु। रेमिट्यान्सलाई भरपर्दो आय र आम्दानीको स्रोत मान्नु विदेशी मनोरोगबाट भएको। मेरा विपक्षी मित्रहरू निकै ठुला कुरा गरे, तर यस कृषि प्रधान राष्ट्रका नागरिक हुनाले आफूले फलाएका कृषिका वस्तुहरू विदेशमा निर्यात गर्ने ठाउँमा आफै विदेश निर्यात हुनु कतिसम्मको बुद्धिमानी हो? मेरा पूर्ववक्ता मित्रहरूले स्वदेशमा रोजगारी नभएको अवस्थाका कुरा गरे, तर म भन्न चाहन्छु कि आज पर्यटन, स्वास्थ्य र राजनीति जस्ता क्षेत्रहरूमा युवाको खाँचो छ। थाहा नै होला, जैतुन आज विश्वभरि सुनको भावमा बिकिरहेको छ। यसै देशका उदयपुर र सिरहाबाट सागन खेती गरेर मानिसहरूले एक वर्षमा 21 करोड 56 लाख रुपैयाँ चियाको खेती गरेर कमाउन सफल भएका छन्। रायोको साग बेचेर 11 महिनामा 9 लाख रुपैयाँ कमाउने सफल भएका व्यक्ति पनि यसै देशका नागरिक हुन्। स्वाभिमान स्वाधीनताले आउने हो, परनिर्भरताले होइन। र धेरै टाढा जानु पर्दैन मेरा मित्रहरू, यसै चाबेलको तरकारी बजारमा गएर हेर्नुहोस्, एक मानिस तरकारी बेचेर आफ्नो परिश्रमले काठमाडौँमा नयाँ घर बनाएको छ। उसले आफ्नो परिवारलाई राम्रोसँग सुखी जीवन दिन पाएको छ। हुन त हामी कर्मवीर हौ, तर जब कोरोना भाइरस जस्ता भाइरसहरू चीनमा फैलिए तब किन चीन गएका वीर नेपालीहरू नेपाल सरकारलाई हवाई जहाज पठाइदिनुहोस्, हामी आफै भाडा तिर्छौँ भन्ने कुरा ल्याए कि अब मात्र देशभक्तिको कुरा जाग्यो? अवश्य होइन। यता समय त सक्यो, तर उता त्रिभुवन विमानस्थलमा विदेश लागेका, विदेश जान उत्सुक भएका वीर नेपालीको पंक्ति सकेको छैन। प्रथम महिला प्रधानमन्त्री बन्ने झुटो आशा त गर्दिन, तर आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा अवश्य चिनाउनेछु। एउटा गौतम बुद्ध र सगरमाथाको देश होइन, कुनै बेला मासुभन्दा प्याज महँगो भएको देश होइन, एउटा असल राष्ट्र र त्यसको असल नागरिकको रूपमा अवश्य चिनाउनेछु। धन्यवाद।
यहाँ उपस्थित नमस्कार। यहाँ उपस्थित डेयरवक डिबेट नाइट अवलोकन गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूमा म सार्थक प्रधान हार्दिक स्वागत गर्दछु। म आज वैदेशिक रोजगारीमा जानुभन्दा स्वदेशमै काम गर्नु बेस भन्ने शीर्षकको विपक्षमा आफ्ना तर्कहरू राख्दैछु।
हामी सबैलाई थाहा छ कि विदेशमा अवसरहरू छन्, प्रविधि छन्, सिप सिक्न सकिन्छ र ती सिपलाई उपयोग गरेर नै नेपालमा आएर काम गर्न सक्छौँ। हामीले नयाँ नयाँ प्रविधिहरू नेपालमा भित्र्याउन सक्छौँ र यसरी हामीले आफ्नो देशलाई अझ उच्च स्तरमा लान सहयोग गर्न सक्छौँ। र हामीले वैदेशिक रोजगारीमा गई नेपालमा आएर कृषि प्रधान कर्ममा व्यस्त भएका मानिसहरू पनि भेटेका छौँ र विदेशमा गई सिप सिकेर नेपालमै काम गरेका मानिसहरू पनि भेटिन्छन्, जस्तो कि विनोद चौधरी। विनोद चौधरीले थाइल्यान्ड जानुभएर नि नेपालमा वाइवाई स्थापना गर्नुपर्छ भनेर सोच बोकेका थिए र त्यही अनुरूप उनले थाइल्यान्डका एक कम्पनीमा नुडल्स अथवा चाउचाउ कसरी बनाइन्छ भनेर सिकेका थिए र त्यही सिकाइको आधारमा उनले नेपालमा आएर वाइवाई स्थापना गरे र आज त्यो वाइवाई अन्तर्राष्ट्रिय बजारमा एकदमै प्रचलित भइरहेको छ। यदि उहाँ वैदेशिक रोजगारीमा नजानुभएको भए नेपालमा वाइवाई स्थापना हुने थिएन, न त नेपालको अन्तर्राष्ट्रिय बजारमा विस्तार। र हामीले अहिले नेपालमै बनाएको यात्री मोटरसाइकलको पनि कुरा गरौँ। यात्री मोटरसाइकल युरोपबाट फर्केर आएका एक नेपाली युवाद्वारा बनाइएको हो, तर यो मोटरसाइकल बनाउने उनको यो पथ सजिलो थिएन। उहाँले नेपालमा काम गर्दा सामान्य कामकाजको लागि पनि घुस दिनुपर्ने अथवा सरकारले सहयोग नगर्ने प्रवृत्तिले उनको यो काम कठिन भयो, तर उनले जसरी भए पनि यो काम गरेरै देखाए। यदि नेपाल सरकारले नेपाली युवाहरूलाई प्रोत्साहन दिँदैनन् भने नेपालमा काम गर्नुको के अर्थ? नेपालमा काम गर्ने वातावरण छैन। यदि नेपालमा काम गर्ने वातावरण भएको भए हजारौँ नेपाली युवाहरू नेपालमै के गर्नुपर्छ भनेर आँटका साथ काम गर्थे, तर यो देखिएको छैन। र हामी सबैलाई थाहा छ कि दुर्गम क्षेत्रका अधिकांश युवाहरू विदेशिएका छन्। उनीहरूले पठाएको रेमिटेन्सले नै देश प्रत्यक्ष वा अप्रत्यक्ष रूपले धानिएको छ। यो एउटा तितो सत्य हो। यदि यी रेमिटेन्सलाई व्यवस्थित ढङ्गले प्रयोग गर्ने हो भने त्यहाँ दुर्गम क्षेत्रका परिवारहरूलाई मात्र होइन, देशका विभिन्न विकास आयोजनाहरूलाई बजेट पुग्ने थियो। तर के यो काम भइरहेको छ र? र यो देशलाई सहयोग गर्ने रेमिटेन्सबाट मात्र होइन, एनआरएन जस्ता संस्थाले पनि हो। एनआरएन जस्ता संस्थाले देशका विभिन्न विकास आयोजनाहरूलाई सहयोग दिँदै नेपालका समग्र अर्थतन्त्रलाई नै सुधार्न सहयोग गरेका छन्। त्यसैले यो भन्न सकिन्छ कि वैदेशिक रोजगारीमा गएका युवाहरूले पनि नेपाललाई विकास गर्ने योगदान दिएका छन्। र मेरा विपक्षी मित्रले भन्नुभयो कि नेपालमा उद्यमशीलता हुनुपर्छ र त्यसैले नै देश विकास हुन्छ। मैले पहिल्यै कुरा उठाइसकेँ कि नेपालमा नेपाल सरकारले युवाहरूलाई प्रोत्साहन दिँदैन। यदि नेपालमा नेपाल सरकारले युवाहरूलाई प्रोत्साहन दिँदैनन् भने यो उद्यमशीलताको के अर्थ? र उहाँले यो पनि भन्नुभयो कि नेपालमा उर्वर जमिन छ, यहाँ धान धेरै फल्छ। हो, यो सत्य हो। तर के नेपाल सरकारले नेपालमा यस्तो वातावरण बनाउन सकेको छ? के नेपाल सरकारले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सकेका छ? र यति भन्दै म आफ्ना तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
युवा डिबेट नाइटमा उपस्थित सबैजनालाई म विप्लव ओलीको न्यानो अभिवादन। आज म वैदेशिक रोजगारभन्दा स्वदेशमै बसेर काम गर्नु बेस भन्ने शीर्षकको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गर्दैछु। वैदेशिक रोजगार भनेको विदेश गई काम गर्नु हो। हरेक वर्ष हरेक दिन थुप्रै नेपालीहरू वैदेशिक रोजगारमा गएका नेपालीहरूको मृत्यु हुने गरेको समाचार हामी सुनिरहेका हुन्छौँ। प्रतिदिन करिब 2 जना नेपालीहरू विदेशमा मर्ने गरेका छन्। म्यानपावरले प्रलोभनमा पारेर वैदेशिक रोजगारमा गएका युवाहरू भने जस्तो काम नपाउँदा मर्कामा परेका छन् भने कति नेपालीहरू शोषित भई कम ज्यालामा काम गरिरहेका छन्। थुप्रै नेपालीहरू ठगिएका नेपालीहरूले जेल जीवन र मृत्युदण्ड जस्तो सजाय पनि भोगिरहेका छन्। कामकै सिलसिलामा विदेश गएका गुल्मीका सुरेश कुँवर र 150 नेपालीहरू कतारमा 6 महिनासम्म पनि काम नपाउँदासम्म काम नपाउँदा उनीहरू बिचल्लीमा परेका समाचार पनि हामीले सुनेका हौँ होला। यति सब हुँदाहुँदै पनि वैदेशिक रोजगारको पक्ष लिनु र वैदेशिक रोजगारको खोजी गर्नु भनेको ठुलो भुल हो। प्रतिदिन हजारदेखि 1800को सङ्ख्यामा वैदेशिक रोजगारमा नेपालीहरू विदेशिने गर्छन् भने यो क्रम 10 वर्षसम्म चलिरहँदा 60 लाख नेपालीहरू विदेशिन्छन्। 60 लाख जनशक्ति विदेशी 60 लाख जनशक्ति विदेशी त्यही 32% रेमिट्यान्सले मात्र देश चल्ने त होइन होला। त्यसै गरी नेपाल विकासोन्मुख देश हुँदाखेरि यहाँ उद्योग व्यवसायको क्षमता पनि अति नै धेरै छ। हामी अघि पूर्ववक्ता मित्रले पनि आफै उद्योग के अरे वाइवाई चाउचाउ, वाइवाई र यात्री मोटरसाइकल जस्ता उद्योग व्यवसायको आफै उदाहरण पनि दिनुभयो। यहाँ उद्योग व्यवसाय चल्ने क्षमता नभएको भए के ती उद्योग व्यवसाय यहाँ फस्टाउन सक्थे त? त्यसै गरी यहाँ अवसरको कमी छ भन्दै गुनासो गर्ने धेरै हुन्छन्, तर मलाई लाग्छ उनीहरूलाई नेपाल सरकारले सिप तालिम, घरेलु व्यवसाय र प्राविधिक शिक्षा प्रदान गरेको ज्ञात छैन होला। त्यसै गरी अहिले देश भनेको नवयुवाको हातमा छ। हामीले देश बनाउने या देश विकास गर्ने कि नै भन्ने हामीमा भर पर्छ। यदि हामीले हरेस खाएर प्रयास नै नगरी विदेश भाग्ने हो भने देश विकास कसरी हुन्छ? अन्त्यमा नेपालमा नेपाल सरकारले प्रदान गरेको निःशुल्क सिप तालिमहरूको लाभ उठाई विदेश लम्कनुभन्दा अगाडि नेपालका स्रोतहरूको बारेमा राम्रोसँग बुझेर यहाँको नेपाली बजारमा उद्योग व्यवसायको क्षमता, उद्योग व्यवसायको आवश्यकता बुझेर नेपालमै स्वरोजगारका साथै अरूलाई नै रोजगारी प्रदान गर्न सके र गर्नुपर्छ र वैदेशिक रोजगारको प्रलोभनमा परेर खाडीमा आफ्नो नाकको डाडी नभाँच्न आग्रह गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
डिबेट अवलोकन गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा एसन गौतमको न्यानो अभिवादन। यस वाद विवाद प्रतियोगितामा वैदेशिक रोजगारमा जानुभन्दा स्वदेशमै काम गर्नु बेस हो भन्ने शीर्षकको म विपक्षमा आफ्नो तर्क राख्दैछु। नेपाल एक विकास हुँदै गरेको देश हो। अहिले पनि धेरै कुराको लागि हाम्रो देश नेपाल छिमेकी राष्ट्र र अन्य देशहरूमा निर्भर छ। नेपालमा धेरै खोला नालाहरू छ, तर हामीले त्यस खोला नालाहरूको राम्रोसँग सदुपयोग गर्न सकेको छैन। नेपालमा धेरैभन्दा धेरै खेतीयोग्य जमिनहरू छन्, तर हामीले त्यस जमिनको राम्रोसँग सिँचाइ गर्न सकेको छैन। हाम्रो देशमा धेरैभन्दा धेरै युवा शक्तिहरू छन्, तर हामीले ती युवा शक्तिलाई राम्रो रोजगार दिन सकेको छैन। यसले के देखाउँछ भनेदेखि नेपालमा छ, नेपालमा जल छ, नेपालमा जमिन छ, नेपालमा जनसङ्ख्या छ, जनशक्ति छ, तर हामीले यी कुराको राम्रोसँग पहिचानै गर्न सकेको छैन। हामीले यी कुराको राम्रोसँग परिचालनै गर्न सकेको छैन। त्यसैले हजारौँ, त्यसैले लाखौँ युवाहरू विदेशिन्छन् र त्यही युवाहरूले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ। वैदेशिक रोजगारले नेपालमा 33% रेमिटेन्स ओगटेको छ। यसले के देखाउँछ भनेदेखि वैदेशिक रोजगार नराम्रो होइन, यो पक्कै पनि राम्रो हो। अब भन्नुपर्दाखेरि आफ्नो परिवारसँग छुट्टिएर बस्न कसलाई चाहिँ मन लाग्छ, आफ्नो देश छोड्न कसलाई चाहिँ मन लाग्छ र? तर स्वदेशमै केही गरौँ भन्यो, गरी खाने हातको कदरै छैन। ब्याङ्कबाट पैसा निकालेर काम गर्न खोज्यो, चर्को ब्याज, अनि त्यसपछि आउँछ खुट्टा ताना तानको प्रवृत्ति। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो नेपालमै काम गर्नुपर्छ, नेपाललाई नै माया गर्नुपर्छ, नेपालमै सुन फलाउनुपर्छ र नेपालमै पसिना बगाउनुपर्छ। तर म उहाँसँग एउटा प्रश्न गर्न चाहन्छु, यस्तो भ्रष्टाचारमा रुम्बलिरहेको देशमा तपाईँले आफ्नो भविष्य कसरी खोज्न सक्नुहुन्छ? कर, हामी गरिब जनता, हामी गरिब जनताले दुःख गरी, हामी गरिब जनताले मरी मरी कर तिरिरहेका छौँ, जुन चाहिँ राष्ट्रको सम्पत्ति हो। त्यही कर नेताहरूले लुछालुच गरेर दिनदिनै लुटिरहेका छन्। आजको नेताको भाषण सुन्दा लाग्छ भोलि भ्रष्टाचारै हुँदैन। आज नेताको गफ सुन्दा लाग्छ भोलि भ्रष्टाचारै हुँदैन। भोलिपल्टको न्युजको हेडलाइन हुन्छ बालुवाटार जग्गाकाण्ड, 175 जना सहित 175 जनालाई लगाए सीआईबीले मुद्दा, जहाँ 100 भन्दा धेरै राष्ट्रसेवक। मेरो पूर्ववक्ता मित्रले यो पनि भन्नुभयो कि नेपाल कृषि प्रधान देश हो, नेपालमा कृषि धेरै गर्न सकिन्छ। तर म उहाँलाई के भन्न चाहन्छु भनेदेखि नेपालमा राजनीतिक स्थिरता स्थिर नै छैन। जतिखेर बन्द मात्र भइरहेको हुन्छ, बन्द भएको कारणले कृषिले राम्रो राम्रो बजार पाउन सकेको हुँदैन। अस्ति भर्खर भएको बन्दले कृषिहरूको टनटनको सब्जीहरू कुहिएर गइरहेको हुन्छ, उनीहरूको फलफुलहरू कुहिएर गइरहेको हुन्छ। यस्तै उनीहरूले बजार पाउँदैनन्, त्यसैले उनीहरूले आफ्नो गुजारा कसरी चलाउने त? उनीहरू विदेश गयो भने कमसेकम आफ्नो घाँस पास र कपास राम्रो त बनाउन सक्छन्। अनि हाम्रो युवाहरू विदेशमा छरपष्ट भएर बस्नुभएछ, विभिन्न कुनामा गएर बस्नुभएछ। उनीहरूले हाम्रो देशको प्राकृतिक संरचनालाई प्रचार प्रसार गरेर, हाम्रो संस्कृतिलाई प्रचार प्रसार गरेर धेरैभन्दा धेरै पर्यटन भित्राउन सक्छन् र भिजिट नेपाल 2020 सफल पार्न सक्छन्। अनि अन्तिममा के भन्न चाहन्छु भनेदेखि नयाँ नेपालको आधार वैदेशिक रोजगार हो र हामीले यो सिद्धान्तपछि लाग्यौँ भने देशले काँचुली फेर्नेछ र हामी नयाँ नेपाल बनाउन सक्षम हुनेछौँ। धन्यवाद।